सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हिजोदेखिको श्रृङ्खलामा हामी आध्यात्मिक बाटो अथवा अध्यात्ममा गुरुको महत्त्वका विषयमा संवाद गर्दै थियौँ। आज पनि त्यही विषयमा चर्चा गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। गुरु स्वागत छ।
धन्यवाद।
अब सिधै आध्यात्मिक बाटोकै कुरा गरौँ। जुन बाह्य अव्यवस्था, बाहिर ज्ञान विज्ञान सूचना यिनीहरूबाट आएको चेतना, उत्तेजना, विवेक, आवेगको व्यवस्थापन त सम्भवतः भित्री त्यो अध्यात्मले नै गर्ला।
यो सिक्ने, सिकाउने र मनुष्यले कसरी सिक्छ यो विज्ञानको हामी चर्चा गर्दैछौँ। यो जस्तो म भोजन गर्न बसेको छु, मान्नुहोस् खाना खान बसेको छु साथीहरूसँग। अब म मेरो वृत्ति कस्तो छ भर पर्छ। मैले सानो कुरा निरीक्षण गर्न थालेँ, हेर्न थालेँ भने खाना कसरी खाइँदो रहेछ, कसले कसरी खाँदो रहेछ, को व्यक्ति कसरी खाँदा कति स्वस्थ हुँदो रहेछ, के रहेछ, त्यो सबै कुरा सिकिहाल्छु मैले। आधा घन्टाको भोजनको समयमा मैले सिक्ने हजारौँ पाठ हुन सक्छ, तर मलाई केवल सुनाउनु छ, मसँग सिक्ने वृत्ति छैन, सिक्ने सोच छैन भने त्यो अवसरलाई मैले गुमाइदिन्छु। यो त मैले उदाहरण लिएको, बिम्ब लिएको। जीवनका यस्तै हजारौँ जुन घटनाहरू हुन्छन्, हरेक कुरामा मैले सिक्न सक्छु। र यो जुन सिक्ने क्षमता छ, व्यक्तिभित्र सिक्ने क्षमता छ, त्यो सिक्ने क्षमताले कसरी प्रश्रय पाउँछ, त्यसलाई मैले कसरी जगाउँछु, कुन प्रकारले जगाउने भनेर अध्यात्मले गहिरो चिन्तन गरेर गुरु नाम गरेको तत्त्व खोज्यो अध्यात्मले। र हामीले अध्यात्ममा हेऱ्यौँ भने के भन्छ भने चाहिँ गुरुलाई के भन्छौँ हामी, गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। हामी के भन्छौँ भने गुरु ब्रह्मा हो, गुरु विष्णु हो, गुरु महेश पनि हुन् र यी तिनटैभन्दा माथि परब्रह्म पनि हुन् भन्यौँ हामीले। हेर्नुहोस् है, अब एकैचोटि कहाँबाट कहाँ छलाङ मार्यो। एक त हामीले साधारण व्यक्तिको अहङ्कारको विषयमा चर्चा गऱ्यौँ, जसले मैले बुझेको भन्दा बढी बुझ्ने मान्छे संसारमा कोही पनि छैन, मैले सबै कुरो जानिसकेको छु भन्ने एउटा बाहिरी सतहमा एउटा परत बनाएर, एउटा घेरा बनाएर आफू त्यसभित्र कैद भएर बाँच्छ। त्यो पनि हामीले व्यक्तिको कुरा गरिसक्यौँ, जो आफूलाई बन्द राखेको छ। त्यसको त्योभन्दा अलिक फरक प्रकारको व्यक्ति जसले आफूलाई हरेक कुरामा खुला राखेको छ, त्यो पनि बुझ्यौँ। तर अध्यात्ममा हेरौँ त एकैचोटि गुरुलाई चाहिँ ब्रह्मा पनि बनाइदिएको छ, विष्णु पनि बनाइदिएको छ, संहारकर्ता शिव पनि बनाइदिएको छ र एकैचोटि पार ब्रह्म पनि बनाइदिएको छ। त्यो चाहिँ परम ब्रह्म परमात्मा पनि त्यो भूमिका पनि गुरुलाई दिएको छ। कसरी के खोज्यो अध्यात्मले? र अध्यात्मको जुन विशालकाय महासागर छ, यो विशालकाय महासागरमा गुरुको भूमिका के हुन्छ, यसलाई थोरै कोट्याउँला, हामी थोरै हेरौँ। जस्तो अध्यात्ममा हुन्छ के भन्नुहुन्छ भने, जस्तो बाहिरको संसारमा मलाई यहाँबाट नागढ पुग्नु पर्यो भने मैले कसैलाई सोध्न सक्छु कसरी जाने भनेर। म नगएको ठाउँमा छ, मान्नुहोस् म चिनको कुनै गाउँमा पुग्नु पर्यो भने मैले चाहिँ म गुगल गर्न सक्छु, मैले GPS प्रयोग गर्न सक्छु, मैले जानेका बुझेका व्यक्तिलाई सोध्न सक्छु, केही भएन वहीँ मैले बाटामा सोध्दै सोध्दै म जान सक्छु। तर अध्यात्म कस्तो हुन्छ? अध्यात्म त आन्तरिक यात्रा हो, बहिर्यात्रा होइन, आफूभित्रको यात्रा हो।
होइन,
विज्ञानले बाहिरका वस्तुहरूबाट पर्दा निकालिदिन्छ, पर्दा खोल्छ, तर केबाट? बाहिरको वस्तुहरूबाट पर्दा खोल्छ। त्यो विज्ञानलाई, त्यो चाहिँ ज्ञानलाई विज्ञान भन्यौँ हामीले।
विज्ञान भन्यो।
दुई प्रकारका ज्ञान हुन्छन्। एउटा वस्तुहरूको विषयको बारेमा ज्ञान हुन्छ। वस्तुको विषयको बारेमा ज्ञान जुन चाहिँ लिने जुन प्रक्रिया छ, त्यो प्रक्रियामा त्यो वस्तुलाई जसले ढाकेको छ त्यसको बिस्तारै बिस्तारै त्यसको पर्दा खोल्दै खोल्दै त्यसभित्र च्याएर हेर्ने हुन्छ भने अध्यात्म कस्तो ज्ञान हो? आफैभित्रबाट पर्दा खोल्ने, आफ्नो पर्दा खोल्ने, आफूभित्रको पर्दा खोल्नुलाई हामी अध्यात्म भन्छौँ। प्याज छोडाए झैँ हो यो त। अध्यात्म भनेको त ठ्याक्कै प्याज छोडाए जस्तै हो कि म प्याज भएँ, मैले आफूलाई छोडाउँदै गएँ, छोडाउँदै गएँ, छोडाउँदै गएँ, यो प्रक्रिया हो अध्यात्म।
खासमा भित्री जगत र बाह्य जगत काहीँ पनि रहस्य हुँदैन। जे हामीलाई थाहा छैन त्यसलाई रहस्य भन्ने नै हो।
हो,
पृथ्वी गोलो छ कि चेप्टो थाहा नपाउन्जेल रहस्य थियो होला।
रहस्य
यो ग्रह नक्षत्रहरूमा के के छन् भन्ने जति बढी अनुसन्धान गरियो त्यति त्यति त्यो सपाट, त्यो पर्दा हटे पछाडि त रहस्यै भएन।
रहस्य भएन त। ज्ञानको बाहिरी पाटोले परबाट पर्दा हटाउँछ, ज्ञानको आन्तरिक पाटो जुनलाई अध्यात्म भनिन्छ त्यो स्वबाट पर्दा हटाउँछ, आफूबाट पर्दा हटाउँछ। आफैभित्र म के हुँ त ऊ खोज्दै खोज्दै जान्छ। अब यो खोज्दै जाँदाखेरि यहाँ के हुन्छ भने यहाँ कुनै कोसे ढुङ्गा छैन के। यो चाहिँ अब वीरगन्ज 56 किलोमिटर भनेर लेखा कहीँ पनि भेट्नुहुन्न तपाईँले। यो म जान खोजेको गाउँ यति टाढा छ भनेर लेखा देख्नुहुन्न, कुनै चित्र छैन, केही पनि छैन। त्यहाँ त तपाईँको चाहिँ त्यो पुरै खुला मैदान छ। हेर्नुहोस्, तपाईँ जता दौडिनुहोस्, जता कुद्नुहोस्, जता उफ्रिनुहोस्, अनन्त छ।
अनन्त
र यसरी यो अनन्तमा व्यक्ति हराउँछ, भड्किन्छ, त्यो स्वाभाविक हो। त्यस कारणले अध्यात्ममा श्री गणेशाय नमः पनि गुरुको माध्यमबाट गरिन्छ। फेरि गुरु भन्ने बित्तिकै विभिन्न प्रकारका सोचहरू छन्, ती भ्रमहरू हजारौँ हाम्रो मनमा छन्, ती भ्रम पनि हामी चिरौँला यही श्रृङ्खलाको माध्यमबाट।
श्रृङ्खलामा
गुरु केलाई भन्ने केलाई नभन्ने यी सबै भ्रमहरू पनि हामी चिर्दै चिर्दै जाउँला। तर अहिले हामीले स्पष्ट रूपमा बुझ्नु के जरुरी छ भने जब म अन्तर्यात्रा गर्न चाहन्छु र जहाँ कुनै पनि प्रकारका सडक सङ्केतहरू हुँदैनन्, सडक बत्ती हुँदैनन्, त्यहाँ ट्राफिक पोस्टहरू हुँदैनन्, केही पनि हुँदैनन्, म पुगेँ पुगिनँ त्यो पनि मलाई थाहा हुँदैन, त्यतिखेर
बाटो सही छ कि छैन पनि थाहा नहुन सक्छ।
त्यो पनि मलाई थाहा छैन। फेरि कहिलेकाहीँ कस्तो हुन्छ भने गलत बाटो म गएँ भने, जस्तो म यहाँबाट चाहिँ जानुपर्ने हो कुतीको बाटो, अथवा म यहाँबाट जानुपर्ने चाहिँ म नेपालगञ्ज थियो, तर म यहाँबाट बाह्र विषय गएँ भने त यसमा के हुन्छ भने बाह्र विषयसम्म पुगेँ भने पुग्दाखेरि मलाई जुन 6 घन्टा लाग्यो त्यो मात्रै मेरो खर्च हुने होइन, फेरि फिर्ता यहाँ काठमाडौँसम्म आइपुग्नु अर्को 6 घन्टा लाग्छ, 2 गुणा बढी क्षय हुन्छ, 2 गुणा बढी क्षति हुन्छ, 2 गुणा बढी खर्च हुन्छ कि समयको, आशाको, हरेक कुराको खर्च हुन्छ।
काशी कुतीको बाटो हिँड्ने हो।
त्यसकारणले हामीले विचार गरेर अध्यात्मको क्षेत्रमा कदम चाल्नुपर्छ। अब गुरुले के गर्छ भने मलाई बाटोतिर धकेल्छ क्या, सही बाटोतिर धकेल्छ, गलत बाटोमा जान नदिने होइन गुरुले। आध्यात्मिक गुरुले के गर्छ भने गलत बाटोमा जान पनि दिन्छ, तर उसको ज्ञानबाट सिक्न दिन्छ क्या, र फेरि सिक्ने व्यवस्था बनाइदिन्छ। गुरु एउटा वातावरण हो क्या, गुरु एउटा आभामण्डल हो, गुरु एउटा भाव हो, गुरु व्यक्ति मात्रै होइन। अध्यात्ममा यसो त बाहिरको जगतमा पनि गुरु व्यक्ति मात्रै होइन, गुरु व्यक्तित्व हामीले भनिसक्यौँ, गुरु द्रोणाचार्यको उदाहरण लिएर भने भित्र त गुरु व्यक्तित्व मात्रै पनि होइन क्या, भित्र त गुरु त्यो एउटा विराट उपस्थिति हो क्या। मसँग गुरु छ भन्ने बित्तिकै म हजारौँ ती अँधेरा कुनाहरूमा म हात हाल्दिनँ क्या, खुट्टै हाल्दिनँ क्या। मसँग गुरु छ, मैले गुरुको साथ पाएको छु भन्ने बित्तिकै म मेरो बाटोलाई सिधा बनाउने प्रयास गर्छु। र जीवनमा म जहाँ जहाँ भड्किन सक्थेँ, जहाँ जहाँ जुन कुरातिर जाँदाखेरि, जुन यात्रा पथहरूतिर जाँदाखेरि म जीवनमा धेरै दुःख पाउँछु, जीवनमा धेरै काँडाहरू बिझ्न सक्छन्, र त्यो दुःख पाउनु, त्यो काँडा बिझ्नु त ठुलो कुरो थिएन। त्यसले गर्दा मेरो चाहिँ जुन 60-70 वर्षको जीवन छ त्यो जीवनै पुरै सकिन्छ, जीवनै सकिसकेपछि त सकियो। अब त्यो यो छोटो जीवनमा मैले यो मसँग भएको समयको अधिकतम सदुपयोग गरेर कसरी अन्तर्यात्रा गर्न सक्छु, यसको लागि मलाई गुरु चाहिन्छ। अब अघि हामीले भने चाहिँ गुरुले बाटो त देखाउँछ, तर बाटो कस्तो भने ससाना कुरो यसरी जाऊ, यसरी जाऊ, यसरी जाऊ भन्दैन। गुरुले धेरै परको लक्ष्य देखाइदिन्छ। त्यो एउटा बत्ती बलिरहेको प्रकाश हो कि गुरु।
त्यो लाइट हाउस भन्छौँ नि, जस्तो चाहिँ समुद्रमा के हुन्छ भने जहाजहरूलाई चाहिँ कहाँ पुग्ने भन्ने कुरो एउटा पर एउटा चाहिँ त्यो बलिरहेको बत्ती देखिन्छ क्या। त्यो बलिरहेको बत्ती त्यो लाइट हाउस हेरेर त्यो जहाज यात्रा गर्छ क्या। यो अहिले पनि के भनिन्छ भने जस्तो तिमी आफू कहीँ पनि हरायो भने एउटा तारालाई हेरिराख अरे, राति कहीँ पनि हरायो भने त्यो तारालाई हेरिराख, तारालाई हेर्दै हेर्दै हिँड, तिमी हेर्दै हेर्दै तिमी हेऱ्यौ भने कुनै न कुनै बेला बाहिर निस्किन्छौ भनिन्छ क्या। ठिक त्यसै गरी त्यो एउटा बत्ती दिन्छ, एउटा ज्योति दिन्छ गुरुले, भन्छ यो यहाँसम्म पुग तिमी। अब यो पुग्ने क्रममा त्यो शिष्यले के गर्छ अथवा त्यो व्यक्तिले के गर्छ भने उसले आफूभित्र रहेको सबै क्षमताको प्रयोग गर्न थाल्छ क्या। किनभने गुरुको जुन उपस्थिति छ, गुरुको जुन भाव छ, त्यसले शिष्यभित्र एउटा नयाँ प्रकारको श्रद्धा जन्मिन्छ। श्रद्धा को प्रति? गुरुप्रति होइन। गुरुप्रति कहिले पनि सबैभन्दा पहिले श्रद्धा जन्मिँदैन, सबैभन्दा पहिले श्रद्धा आफूप्रति जन्मिन्छ।
तपाईँले अघि यो उमेर त यसै पनि व्यतीत हुन्छ, त्यो छोटो हुन्छ भन्ने सन्दर्भभन्दा मैले ठ्याक्कै इन्द्रबहादुर राईलाई, आइपी राईलाई सम्झिरहेको थिएँ। नेपालभित्रका स्रष्टाहरू अथवा बाहिरका नेपाली भाषामा लेख्ने मध्येको अहिलेको सबभन्दा सिद्ध हस्त मध्येको भने पनि भयो। 20 सालको सेरोफेरोमा ईश्वर बल्ल बैरागी काइलासँग मिलेर त्रिवेणीमा तेस्रो आयाम लेख्दा साहित्य अथवा जीवन भनेको चाहिँ लम्बाइ र चौडाइ मात्रै होइन, यो उचाइ पनि हो भनेर आयाम भेटिरहँदा त्यो मात्रै होइन, जीवन त साँच्चीकै लीला रहेछ भनेर 35 सालमा लीला लेखन मार्फत साहित्यमा अर्को फड्को मार्ने उनी गुरुप्रसाद मैनालीको परालको आगोलाई कठपुतलीको मन भनेर त्यो लीलामय बनाइदिने र जीवन चाहिँ साँच्चीकै लीला रहेछ भनेर अध्यात्मले जे कुरालाई सङ्केत गर्छ, उनले आज रमिता छ भन्ने उपन्यासमा भनेका थिए कि जीवन यसरी नै भोग्न पनि यस्ता चारवटा जीवन चाहिने रहेछ अनि पूर्णता हुन्छ।
हो,
त्यो अध्यात्म बुझेरै होला, त्यसमा हामीले पूर्ण
बडो मिठो बिम्ब। अनि अध्यात्म हेर्नुहोस्, अध्यात्म बुझेर नभनौँ, जीवनमा मान्छेले केही बुझ्यो भने त्यसलाई अध्यात्म भनिन्छ।
भन्छ भन्छ
जुन आन्तरिक बुझाइ हुन्छ नि, भित्रबाट पाकेर आएको भन्छौँ नि हामी, भित्रबाट पाकेर आएको जुन बुझाइ हुन्छ त्यही हो नि अध्यात्म त।
अध्यात्म।
अध्यात्म त बाहिरबाट कसैले मैले थुपारेको, बाहिरबाट थुपारेको ज्ञान त होइन। जब सारा बाहिरका ज्ञानहरू हट्छन्, मैले जाने भन्ने पनि सकिन्छ। जहाँ लीला भनेको के हो? रहस्य हो। लीला भनेको त रहस्य हो। अब मैले जानेर जानि नसक्नु भयो भन्ने, जस्तो सुरुमा के भनिन्छ भने म अज्ञानी छु, बुझ्दै गएपछि ज्ञानी हुन्छु भनिन्छ। तर व्यक्ति जब बुझ्दै जान्छ, बुझ्दै जान्छ, बुझ्दै जान्छ, खोज्दै जान्छ, एक दिन एउटा यस्तो चरणमा व्यक्ति पुग्छ जुन दिन उसले पाउँछ कि मैले जान्न त धेरै जाने तर केही पनि जानेको छैन। त्यो मैले जानेको कुरा भन्दा पनि रहस्यमा पर्दा धेरै ठुलो हुँदै जान्छ क्या। जति म पर्दा खोल्दै जान्छु उति ठुलो पर्दा अर्को देखिँदै जान्छ, अझ ठुलो पर्दा देखिँदै जान्छ। र एउटा यस्तो बिन्दु आउँछ जब व्यक्तिले चाहिँ यो ज्ञानमा डुब्नु बाहेक यहाँ बुझ्न सक्ने कुरा केही पनि रहन्छ, चुर्लुममा डुब्नु बाहेक अब यहाँ बुझेर बुझिन सक्नु रहेछ भन्ने जब व्यक्तिले भित्रबाट निष्कर्षमा पुग्छ व्यक्तिको मन, त्यसलाई लीलाभाव भनिन्छ। त्यसलाई अब हामीले साधारण भाषामा रमाइलो भाव पनि भनौँ। रमाइलो कतिखेर हुन्छ? जानेर रमाइलो हुँदैन नि, बुझेर रमाइलो हुँदैन नि। सबैभन्दा रमाइलो कतिखेर हुन्छ? मैले त जे बुझेँ त्यो त तुरुन्तै पास्ट टेन्स भयो, विगत भयो, जे बुझेँ त्यो सकियो। रमाइलो कतिखेर हुन्छ नि? जीवन जब रहस्यपूर्ण हुन्छ नि। जस्तो तपाईँ आमासँग बस्नु भएको छ या प्रेमीसँग बस्नु भएको छ, प्रेमिकासँग बस्नु भएको छ, त फुलको छेउमा गएर बस्नु भएको छ, नदीको किनारमा गएर बस्नु, तपाईँ नदीलाई बुझेर खुसी भएको त होइन नि। त्यो नदीको जुन रहस्य छ, जुन विराटता छ, कहिले बुझेर बुझि नसक्नु कि। त्यो विज्ञानले बुझेर त त्यसको रस बुझ्न सक्छ, रसायन बुझ्न सक्छ, केमिकल केमिस्ट्री बुझ्न सक्छ। विज्ञानले कहिले पनि नदीलाई बुझ्न सक्दैन, विज्ञानले वृक्षलाई कहिले पनि बुझ्दैन। भिन्सेन्ट भान गगले जुन त्यो वृक्षको जब चित्र बनाए, त्यो चित्र हामीले हेऱ्यौँ भने त्यो वृक्ष कस्तो छ भने नि, आकाश, यो चाहिँ सूर्य चन्द्रलाई पनि छेडेर आकाशमा अझ माथि पुग्छ क्या वृक्षहरू। अनि साथीहरूले उनलाई गाली गरे, बाबा के गरे यो, यस्तो पनि कहीँ वृक्ष हुन्छ जो चाहिँ यो सूर्य चन्द्रलाई पनि छेडेर आकाशभन्दा माथि जान्छ? उनले भने तिमीले देखेको वृक्ष र मैले देखेको वृक्ष फरक छ, फरक छ। त्यो जुन वृक्षको जुन आन्तरिक रहस्यमा म पसेँ, त्यो वृक्षको भित्रको आकाङ्क्षा मैले हेरेँ भने हरेक वृक्षको आकाङ्क्षा हुन्छ किन बढ्छ भने आकाश छुने, सूर्य चन्द्रभन्दा माथि जाने आकाङ्क्षा हुन्छ प्रत्येक वृक्षमा। त्यो उनले भिन्सेन्ट भान गगले त्यो देख्छ। अब त्यो जो व्यक्तिले खालि ज्ञानको विषय बनायो, यो वृक्ष चाहिँ साल हो, यो वृक्ष चाहिँ आँप हो, यो वृक्ष चाहिँ कपुर हो भनेर जसले साधारण ज्ञानमा जीवनलाई ढाल्ने प्रयास गर्यो, त्यो व्यक्ति मर्छ, धेरै छिटो मर्छ। उसभित्र रहस्यको कुनै पनि भाव हुँदैन। त्यस कारणले अघि हामी जुन विषयमा चर्चा गर्दै थियौँ, गुरुले के गरिदिन्छ भने गुरु एउटा आदर्श पनि हो। गुरुले धेरै परको एउटा तारा देखाइदिन्छ, धेरै परको एउटा ज्योति देखाइदिन्छ र त्यो ज्योतिसम्म पुग्नको लागि शिष्यले के गर्नु पर्यो त? आफूभित्र रहेको सारा क्षमतालाई प्रयोग गर्नु पर्यो। यो आत्मविकासको अन्तिम बाटो हो गुरु शिष्यको सम्बन्ध। किनभने गुरुले साधारण कुरामा राजी नै हुँदैन। गुरुले के भन्छ, बस त्यो एउटा आध्यात्मिक गुरुले चाहिँ के भन्छ, सच्चिदानन्द भन्दा तल म राजी हुन्न। तिमी नै जबसम्म ज्ञानको प्रतिमूर्ति बन्दैनौ तबसम्म म राजी हुन्न। तिमीले जानेका बुझेका कुरा त्यति झन्झटका कुरा हुन्, छुट क्षणभङ्गुर कुरा हुन्।
क्षणभङ्गुर।
जति जाने त्योभन्दा धेरै बढी जान्न पनि जहिले सुकै रहन्छ। यो अज्ञेयलाई ज्ञेय बनाउन सकिँदैन। अज्ञेय नै हो यो ब्रह्माण्ड भन्ने बुझ्नु, यसलाई रहस्य भनिन्छ।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी आध्यात्मिक यात्रामा अध्यात्म आध्यात्मिक जे शब्द प्रयोग गरौँ, यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी आध्यात्मिक यात्रामा गुरुको महत्त्वका विषयमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ गुरु।
धन्यवाद।
सत चित आनन्द यी तिनटै प्राप्त गर्नु पर्यो त्यसो भए, होइन? यसै त्यो हिँडेर बाटोमा रुमल लिएर भएन।
यसलाई पनि शब्द नबनाऊ, एउटा भावमा हामी ल्याउँ। हामी भन्दै थियौँ गुरु सबैभन्दा पहिले एउटा आदर्श हो र त्यो आदर्श पनि हो। गुरु एउटा अन्तिम लक्ष्य हो क्या, त्यो परको ध्रुव तारा हो कि गुरु। त्यो गुरुले यहाँ भनेर देखाइदिएपछि अब म भड्किन्न। अब म ससानो कुरालाई जीवनमा ससानो उपलब्धिलाई अन्तिम उपलब्धि भन्दिनँ। म धन कमाएँ ठिक छ, धन कमाएँ मैले बडो राम्रो छ, तर मेरो अन्तिम उपलब्धि हो भन्ने भ्रम मेरो मनमा हट्छ। सम्बन्ध मैले बनाएँ, सम्बन्ध आउँछन् जान्छन्, यो अन्तिम उपलब्धि होइन भन्ने मलाई थाहा हुन्छ। अब म हिँड्छु, किनभने अध्यात्ममा हेर्नुहोस्, संसारको अरू कुनै विधामा जस्तै अध्यात्ममा सबैभन्दा ठुलो बाधा भनेको पकड हो। मैले जे पाएँ त्यो पनि महान हो भन्ने जुन दिन मलाई सोच आउँछ नि, त्यसै दिन म गएँ, म खेरा गएँ, म पतित हुन्छु। अब त्यो गुरुले जुन प्रकाश देखाउँछ धेरै परको, त्यो प्रकाशमा पुग्नको लागि म तपाईँको थोरै थोरै आफूलाई लगानी गरेर केही पनि गर्न सक्दिनँ। म त पुरा भित्रबाट जाग्नुपर्छ। म भित्र भएको सारा क्षमता, सारा प्रतिभा मैले पुरै प्रयोग गर्न थाल्नुपर्छ। त्यस कारणले अध्यात्म अन्तिम चुनौती हो र अध्यात्ममा सही गुरु मैले फेला पारेँ भने त्यसले म जस्तो एउटा साधारण पत्थरलाई हिरा बनाइदिन्छु। किनभने हिरा त लुकेको छ त्यहाँभित्र, म भित्र लुकेको छ। त्यो ढुङ्गाभित्र, साधारण ढुङ्गाभित्र भगवान् जिससको मूर्ति लुकेको छ, भगवान् कृष्णको मूर्ति लुकेको छ। त्यो मूर्ति जबसम्म प्रकट हुँदैन, त्यो अमूर्त जबसम्म मूर्त बन्दैन, तबसम्म गुरुले कहीँ पनि पुगेको छैनस् भनिदिन्छ। त्यो गुरुको यो एउटा भूमिका भयो। अर्को कुरो के हुन्छ भने मसँग गुरु छ भन्ने बित्तिकै नि त्यो एक प्रकारको श्रद्धा जन्मिन्छ। मेरा खुट्टाहरू डगमगाउन छोड्छन्, मेरा खुट्टाहरू लर्खराउन छोड्छन्, मेरा खुट्टाहरू तपाईँको घरि यता र घरि उता हुन छोड्छन्। त्यो जाँड खाएको मान्छेको जस्तो मेरो अवस्था हुन छोड्छ। म जीवनमा सही बाटो के हो त्यो बाटोमा आफै हिँड्न थाल्छु कि श्रद्धा आफैमा राजमार्ग हो। गुरुप्रति मेरो जीवनमा श्रद्धा छ, मैले कसैलाई गुरुको रूपमा आत्मसात गरेको छु, गुरुको रूपमा मैले उसलाई स्वागत गरेको छु, मेरो हृदयमा ठाउँ दिएको छु भने अब त्यसले के गर्छ, एउटा श्रद्धाको राजमार्ग बनाउँछ त्यसले। र मलाई के लाग्छ भने वाह, म त नित नित प्रगति गरेको छु भन्ने मलाई लाग्छ र त्यसले मलाई नयाँ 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 ऊर्जा दिन्छ, नयाँ जोस दिन्छ, नयाँ जाँगर दिन्छ। र सबैभन्दा पहिले व्यक्तिले के पत्ता लगाउँछ भने वाह, मसँग यो पनि रहेछ भन्ने पत्ता लगाउँछ। त्यो गुरु कहीँ छ, मैले कसैलाई गुरुको रूपमा स्थापित गर्नु चाहिँ अर्थ छैन है, गुरुको रूपमा मैले पूजा गरेको छ कि छैन, मैले गुरुको रूपमा दीक्षा ल्याएको छ कि छैन, त्यो अर्थको विषय होइन, यो त औपचारिकता हो। मलाई गुरुमाला दिएको छ कि छैन, टिका लगाइदिएको छ कि छैन, ठाडो टिका लाउँछ कि बाङ्गो टिका लाउँछ कि तेर्सो टिका लाउँछ कि क्रस लगाउँछ कि, त्यो अर्थ छैन।
त्यो त झन् भड्काउने कर्मकाण्ड विषय होलान्।
कुन जातिको कुन वर्णको त्यो पनि अर्थ छैन,
कुन लिङ्गको
त्यो पनि अर्थ छैन। सबैभन्दा ठुलो कुरो के हो भने मैले कसैलाई गुरुको रूपमा स्वीकार गर्न सकेको छ कि छैन। सक्ने बित्तिकै त म भित्रको चेला जाग्छ, म भित्रको शिष्यत्व जाग्छ। बाहिरपट्टि मैले गुरुको रूपमा कसैलाई आमन्त्रण दिने बित्तिकै भित्रको मभित्र रहेको शिष्यले पनि आमन्त्रण पाउँछ। आमन्त्रण एकैचोटि हुन्छ, त्यो प्रेमपत्र, त्यो लभ लेटर एकैचोटि लेखिन्छ। गुरुलाई लभ लेटर लेख्ने बित्तिकै शिष्यलाई पनि लभ लेटर भयो,
I love you भन्ने बित्तिकै I love you to आइहाल्छ।
आइहाल्छ भित्रबाट। मैले चाहिँ त्यो व्यक्तिलाई मात्रै प्रेम गरेको होइन नि, म आफूलाई पनि त प्रेम गरेको हो नि। म आफूलाई प्रेम नगरिकन अरूलाई प्रेम गर्न सक्दिनँ। त यो जुन भित्रको चेला जाग्छ, अब यसको जीवन हेर्न लायक हुन्छ। त्यसकारणले अध्यात्मले के भन्यो भने यो पुरै ज्ञानको जुन खेल छ, यो गुरु र शिष्यको बिचमा खेल हो रे के, यो गुरु र शिष्यको बिचमा यो फुटबल खेल हो रे के, यो पुरा अध्यात्म के। किन यहाँ गुरु व्यक्तिको रूपमा धेरै महत्त्वपूर्ण भएन, त्यो शिष्य महत्त्वपूर्ण भयो। तर शिष्यले आफ्नो महत्त्व पत्ता लगाउन पनि गुरुको महत्त्व देख्दै जानुपर्छ। अब अर्को कुरा के हुन्छ, एक त हामीले भन्यौँ कि शिष्यले आफूलाई झन् नयाँ झन् नयाँ झन् नयाँ बनाउँदै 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 लिएर जान्छ, यो बाटोमा हिँड्न थाल्छ। अर्को कुरो के देख्छ भने एउटा गजबको अनुभव हुन्छ शिष्यको जीवनमा, जब त्यो जीवनको केही उच्चतम आदर्शप्रति समर्पित भएर ससाना कुराहरूलाई त्याग्दै त्याग्दै जब शिष्य हिँड्छ, आफै त्याग घटित हुन्छ। त्याग भनेको के हो? केही महान कुरा भेट्ने बित्तिकै सानो कुरा यसो त्यागिदिन्छु।
गुरुचेलाको यस्तो उदाहरण त प्रशस्त पाश्चात्य पूर्वीय जहाँ पनि पाइन्छ नि। सोक्रेटस प्लेटो थिएनन् भने के हुन्थ्यो, एरिस्टोटल थिएनन् भने के हुन्थ्यो, तिनीहरू तिनजना अविच्छिन्न गुरुचेलाको सम्बन्ध भयो।
हो,
यता कृष्ण र अर्जुनको, अलि पछाडि रामकृष्ण परमहंस र विवेकानन्दको।
विवेकानन्दको यस्ता हजारौँ, यहाँले भन्नुभयो हजारौँ यस्ता घटनाहरू छन्। म अझ उदाहरणतिर म धेरै गइरहेको छैन, थोरै यसको यो विज्ञान म बताउँदैछु। अब जब त्यो एउटा आदर्शतिर म हेर्छु, हेर्नुहोस्, जीवनमा व्यवहारिकता चाहिन्छ, तर व्यवहारिकताभन्दा बढी आदर्श पनि चाहिन्छ। जीवन कस्तो हो भने मेरा खुट्टा चाहिँ भुइँमा हुन्, आँखा चाहिँ अलिअलि आकाशमा पनि हुन् के। खालि भुइँमा मात्रै मैले हेर्न थालेँ भने जीवनको दुर्गन्धमा म सकिन्छु। जीवनको जुन धन सम्पत्ति मान मर्यादा छ, यही दुर्गन्धमा म सकिएर म सिद्धिन्छु। यो त भुइँ हो, भुइँ चाहिन्छ मलाई, भुइँ चाहिन्छ। एउटा जस्तो के हुन्छ भने व्यक्ति हिँडेको हामीले हेऱ्यौँ भने बडो रमाइलो घटना हुन्छ क्या। एउटा खुट्टा चाहिँ भुइँमा हुन्छ, एउटा खुट्टा चाहिँ आकाशमा हुन्छ। हिँडेको व्यक्तिको हामीले हेऱ्यौँ भने जीवन ठिक यस्तै हुनुपर्छ। मेरो एउटा खुट्टा चाहिँ तल भुइँमा होस्, यथार्थमा होस्, तर एउटा खुट्टा चाहिँ मेरो आदर्शमा होस्, एउटा परिकल्पनामा होस्, एउटा उच्चतम बिन्दुमा होस्। त्यो भयो भने मेरो प्राण जहिलेसुकै उत्सुक भइरहन्छ के, अब मैले यहाँ पुग्नु छ, यो गर्नु छ भन्ने एउटा नयाँ जोस, एउटा नयाँ उमङ्ग मेरो जीवनमा रहिरहन्छ। त शिष्यले के देख्छ भने धेरै परको आदर्शतिर यात्रा गर्दै थियो, उसले एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गर्छ, यहाँ पुगेँ भन्ने अनुभव गर्छ, वाह म त यहाँ पुगेँ नि भन्ने जब शिष्यले अनुभव गर्छ र गुरुलाई हेर्छ, गुरुमा के देख्छ भने यो त यहाँ के धेरै धेरै पर पुगिसकेको छ। कहाँ भने नि जहाँभन्दा पर जाने ठाउँ पनि छैन, त्यहाँ पुगिसकेको हुन्छ गुरु। त्यो जब शिष्यले देख्छ नि, त्यतिखेर शिष्यको मनमा जुन समर्पण भाव जन्मिन्छ, जुन श्रद्धा जन्मिन्छ, हेर्न लायक हुन्छ यो। त्यसकारणले गुरु चाहिँ शिष्यको लागि जहिलेसुकै ध्रुवतारा हो, जहिलेसुकै ध्रुवतारा हो। त्यो जतिसुकै हासिल गरे पनि हासिल गर्न नसकिने एउटा केन्द्रको रूपमा, एउटा प्रतिबिम्बको रूपमा जहिलेसुकै गुरु देखिरहन्छ कि। यसले के गर्छ भने शिष्यभित्र जगाएको जगाई, जगाएको जगाई, जगाएको जगाई, त्यो मनुष्य जुन संसारका तपाईँको चाहिँ गल्लीहरूमा, नदी नालाहरूमा केही पाइन्छ कि भन्दै खोज्दै हिँडेको थियो, त्यो उसले आकाशको यात्रा गर्न थाल्छ कि। अब कहाँ सूर्य चन्द्रहरूमा झाँक्न थाल्छ, सौर्यमण्डलमा हेर्न थाल्छ, ग्रह नक्षत्रहरूमा हेर्न थाल्छ, उसका आँखा त्यस्ता आउन थाल्छन्। त्यो तेजिलो आँखा हुन्छ र उसको जीवनमा रहस्य पनि आउँछ, आनन्द पनि आउँछ, उसको जीवनमा जोस पनि आउँछ। जसको जीवनमा गुरुको पदार्पण भयो, जसले जीवनमा आफ्नो जीवनमा गुरुलाई आमन्त्रण दियो, निम्ता दियो, त्यो व्यक्ति कहिले पनि अवसाद भन्छौँ नि हामी, डिप्रेसनमा जान सक्दैन।
जीवन नै लीलामय हुन्छ।
जीवन लीलामय हुन्छ, किन उसको लागि त हजारौँ हजारौँ कुराहरू छन्। आज मैले बुझिसकेँ, मैले जानिसकेँ, जिन्दगीमा अब केही पनि छैन भन्ने कहिले पनि रहँदैन। त्यो त उसलाई कस्तो रहन्छ भने नि हरेक दिन वाह अझ यो बुझ्नु छ, मैले यो जान्नु छ, त्यो एउटा उत्सुकता, त्यो एउटा ज्ञानको त्यो चाहिँ पिपासा के, त्यो मात्रै नभएर मुमुक्षा जुनलाई भनिन्छ नि, एउटा गहिरो मुमुक्षा जन्मिन्छ। शिष्य बिस्तारै, पहिले त शिष्य कौतूहलको रूपमा सुरु गर्छ, कुतूहलता शिष्यमा हुन्छ, तर त्यो बिस्तारै बिस्तारै आफूभित्रको कौतूहलतालाई उसले जिज्ञासामा परिणत गर्छ। र कुनै दिन जब उसले गुरुको व्यक्तित्व देख्छ क्या, गुरु त मैले जुन शरीरको रूपमा देख्थेँ त्यो मात्रै होइन रहेछ, गुरु त विराटता रहेछ एउटा भन्ने जुन दिन देख्छ नि भित्रबाट शिष्यले, कुनै बाहिर कुनै किताबले कुनै ज्ञानले आउने कुरा होइन, त्यो त शिष्य जति अगाडि बढ्यो उति गुरुलाई ठुलो देख्दै जान्छ, उसले विराट देख्दै जान्छ। यो पाखण्ड कहीँ पनि छैन है, यहाँ औपचारिकता कहीँ पनि छैन। त्यस दिन जुन दिन उसले तपाईँको त्यो देख्दछ त्यस दिन त्यो शिष्य जिज्ञासुबाट मुमुक्षु बन्छ। मुमुक्षु भनेको के हो? मेरो जीवनको अन्तिम छोरसम्म, अन्तिम किनारासम्म म पत्ता लगाई छाड्छु, मेरो जीवनको अन्तिम सम्भावनासम्म म ढकढक्याउँछु भनेर जसले भित्र हृदयबाट सङ्कल्प लिएको छ उसलाई मुमुक्षु भनिन्छ।
आजको श्रृङ्खलामा हामीले जिज्ञासु भयौँ, अर्को श्रृङ्खलामा यही सन्दर्भलाई मुमुक्षुतिर यात्रा गरौँला। अघि तपाईँले चर्चा पनि गर्नुभएको थियो हिजोको श्रृङ्खलामा पनि कि कसलाई गुरु भन्ने कसलाई नभन्ने, भ्रममा पर्ने कि नपर्ने, त्यसका विषयमा पनि काफी चर्चा गर्न बाँकी छ। यो आध्यात्मिक यात्राका अरू गौडा गल्छेडाहरूका विषयमा पनि। आजलाई समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
जीवन विज्ञानको आजको श्रृङ्खलामा पनि हामीले आध्यात्मिक यात्रामा पथ प्रदर्शक गुरुको महत्त्व, उपस्थितिका विषयमा संवाद गऱ्यौँ। आगामी श्रृङ्खलामा पनि यो विषयमा हामी चर्चा गर्छौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।